Okay. So hello guys, good morning and namaste, namaskar, welcome back to Bimal Jackson Vlog। सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा गाइस। एन्ड म चाहिँ अहिले जान लाग्छु कहाँ भन्दाखेरि होइन, मेरो बिल बुक समातेछ होइन। अस्ति पनि ट्राफिक सरले समातेर यत्रो महिना भइसक्यो क्लास लिनु भएको छैन तपाईँले भनेर भन्दै थियो। अनि त्यो भएको कुरा हो, किनकि म नगएकै हो। अब जाने बित्तिकै होइन, ल आज म क्लास लिन गइरहेको छु होइन। अनि अब 2-4 दिनमा फेरि चिट काटिदिने के, अब डकुमेन्ट सकुमेन्ट भयो भने त चिट काट्न सजिलो हुन्छन् होइन। तर मसँग त्यो जानेर मैले ननिकालेकै हो। अब ननिकालेपछि त चिट काट्ने पनि त्यस्तै कुरा हुन्छ नि त होइन। सो त्यही भएको कारणले चाहिँ चिट काटेको छैन। अहिले 6-7 महिना भइसक्यो मेरो लाइसेन्स र बिल बुक समातेको, अहिलेसम्म चिटै काटेको छैन क्या। अब त्यो निकाल्ने बित्तिकै होइन 2-4 दिन या एक हप्ता एक महिनामा चिट काटिदिन्छन्। त्यही भएर अलिकति टेन्सन भइरहेको थियो। अब अस्ति मैले कति दुई तिनचोटिमा दुईचोटि चाहिँ यताउति गरेर अब के भन्छ अरे त्यसलाई, नभएको गल्तीमा नि चिट काटिदियो होइन। अब के गर्नु, अब डकुमेन्ट भयो भने चिट काट्न सजिलो हुन्छ। अब चिट काटेकै छ भने त एक दुईचोटि छोडिदिन्छन् क्या। सो त्यही भएर मैले ननिकाल्नै नगएको हो क्या, जानेरै नगएको हो। अब धेरै दिन भइसक्यो, फेरि हरायो भने फेरि 1000 रुपियाँ एक्स्ट्रा लाग्छ। अब कहिले 500 तिरेर निकाल्नु जान लागेको। अब त्यसको लागि मेरो स्पिडमा परेको थियो होइन। अस्ति म चाहिँ उता एकान्तजनाको त्यो पछाडि स्पिड चेकिङमा परेको थिएँ। त्यो यस्तो क्यामेरा छ नि यो माथिको, म अहिले देखाउँछु है तपाईँलाई। के भन्छ अरे, ओहो यो क्यामेरा लागिरह नि, हेर्नु त, ऊ त्यो माथि लागिरह नि, रोडमा लागिरहेको हुन्छ नि त्यो क्यामेरा। हो यो क्यामेरा लागिरहेको छ नि यो माथि, हो यस्तैमा परेको थिएँ कि म। अब यस्तोमा परेको थिएँ अस्ति। मेरो क्लच प्लेट गएर मैले एक दुईचोटि बटारेरै हेरेको हो कि, लगभग क्लच प्लेट गए पनि 60 70 70 80 70 कि 75 कि 71 कुदिसकेको रहेछ। अनि त्यो ट्राफिक सरले तपाईँले 71 कुदाउनु भयो कि 70 समथिङ कति कुदाउनु भयो भनेर भन्दै थियो होइन। मैले यतिकै कुरा गर्थेँ, मिटर नचलेर मैले नदेखाएको थिएँ। त्यही भएर कारणले स्पिडमा परेको थिएँ, त्यही भएर मैले निकालेको छैन त्यो। अहिले होइन, दसैँभन्दा अगाडि नै हो परेको। यत्रो दिनसम्म चलिरहेको थियो। अब अहिले यसो अब टाइम मिल्यो भने चाहिँ निकालिदिउँ न भनेर म ठ्याक्कै अब त्यहीँ जान लाग्छु होइन। अब त्यहाँ गएपछि होइन क्लास बस्नुपर्छ, 1 घन्टाको क्लास हुन्छ अरे होइन। दुनियाँ झ्याउने क्या। यताउति नर्मल चिटमा भए त ठिकै हो, तर त्यो क्लासै बस्नु पऱ्यो भने त टेन्सन हुन्छ यार। अब म चाहिँ क्लासमै गएँ। साडो बाटोमा त मेरो समातेको त्यो पछाडिमा लिन चाहिँ आउनु भनेको थियो होइन। अब क्लास चाहिँ फेरि पैखानामा पठाउने हो कि भनेर टेन्सन भइरहेको छ मलाई। त्यति म यहाँ सोध्छु होइन। अब बहीखाना जानु पऱ्यो भने त फेरि त्यस्तै हो। अहिले त म फेरि जान्न, अब यहीँ लिनु मिल्छ भने म यहीँ लिन्छु होला, हेरौँ के हुन्छ। सोधेको पनि छैन मैले, के भन्छ ट्राफिक सरले, अब हेरौँ। तर यो क्लासमा पऱ्यो भने त लास्टै भ्याउने रहेछ यार। नर्मलमा पऱ्यो भने ठ्याक्कै पैसा तिरेर निकाल्नु मिल्थ्यो। यहाँ क्लास बस्नु पऱ्यो भने त फोकटको टाइम लस हुन्छ क्या। टाइम is money, के होइन भन्नु न। एकछिन म सोध्छु के भन्छ है। हो यही हो ट्राफिक बिट भनेको। बाइक चाहिँ यहीँ राख्ने, बाइक यहीँ राख्ने होइन, बाइक चाहिँ यहीँ राख्ने। अनि सिट मेरो लाइसेन्सको बिल बुकको हो, थाहा नै छैन कि त्यो त लाइसेन्सको होला। फेरि यहाँ क्यामेरा अन गरेँ भने ट्राफिक सरले फेरि पखाला भन्ने भएको छैन।
चाहिँ कसरी थाहा हुन्छ?
क्लास बसेपछि हामी सानो चिट बनाउनु पर्छ होइन, त्यो अफिसमा बुझाइदिनु, अफिसबाट आउनु गरिदिन्छन्।
हजुर।
अनि यहाँ यस्तो रिक्वायर्डको ठाउँमा यहाँ पेड भनेर मात्र आउँछ।
अफिस भने यहीँ अगाडि।
यसको चाहिँ 10 बजे क्लास छ भन्दै हुनुहुन्छ होइन। अब भर्खर यहाँ 9 बजेको छ। अब 9 बजीदेखि 1 घन्टा क्लास हुन्छ अरे क्या। अब 1 घन्टा भनेको मासुरी 1 घन्टा। एउटा चाहिँ यसको चाहिँ क्लास बस्नु पर्दैन रे, यो लाइसेन्सको मेरो, यसको चाहिँ क्लास बस्नुपर्छ स्पिडको। कहाँबाट आइरहेको छ है मान्छेहरूमा बोलाइ क्या हो होइन, कहाँबाट आइरहेको, कहाँ कहाँबाट आइदिने क्या मान्छेहरू त यार। अरे बा अलिकति हुन्छ नि घुमघाम गरेर आउनुपर्ने ठाउँ सिधै सिधै आइदिन्छ क्या। अब यस्तै छ यार, उता यस्तै छ क्या, जसले पायो त्यसले दबायो भन्ने यस्तै हो। अब गाइज म 9 बजेको उयो छोडेर क्लास छोडेर अब 10 बजे क्लास लिन गइरहेको छु होइन। अब त्यहाँबाट म सातो बाटोबाट यहाँ बही खान आएको थिएँ। अब यहाँबाट चाहिँ क्लास लिएर अनि फेरि मेरो आइपुग्ने दिन चाहिँ त्यहीँ होला, क्लास त यही लिइहाल्छु म। अब ठ्याक्कै म टाइममै आइपुगेको छु क्या, त्यही भएर हो। हेरौँ एउटा दुइटा राइड गरेर ठ्याक्कै टाइममै पुगेको छु क्या म। यहाँ पनि अब खै 10 त बजिसकेको छ होइन, 10 बजी अलिक बढी जाम पनि हुन्छ होइन, त्यही भएर चाहिँ म त मैले राइड लिएर सिधै जाने होइन, सिधै गएर क्लास दिइहालेँ। 1 घन्टा लगिन्छ यार, किन कति धेरै जाम छ यार। भित्र जानुपर्छ यार। ल गइदिउँ, ठ्याक्कै टाइममै आएको छु म होइन। टाइममै आएपछि त टाइममै जान नि पाइयो होइन। आयो अब आयो, ल बाइक कहाँ राखौँ त यार। सो गाइज म अब आइसकेको छु राइड लिन होइन। लाइक अघि मैले 12 बजीतिर क्लास गरेर होइन, क्लास गरेर अनि घर आएँ, भात खाएँ, अनि त्यसपछि चाहिँ बल्ल हिँड्न लागेको। यहाँ चाहिँ फर्स्ट राइड चाहिँ लिन लागिसकेको छु म। पुरै राइड ऊ त्यो डाँडामा जानुपर्ने हुन्छ। यहाँबाट लगभग 200-400 मिटर माथि छ, 1 मिनट लाग्छ होइन। अब चाहिँ राइड गर्नुपर्ने भयो। अब मैले फेरि बिल बुक ल्याएको छैन क्या, बिल बुक लिनु सातो बाटो जानुपर्छ। अघि चाहिँ मैले क्लास मात्रै लिएको बही खान आएर फेरि त्यहाँ आएँ, फेरि त्यहाँ गएँ होइन, फेरि त्यहाँबाट फेरि फर्केर फेरि बही खान आएँ, त्यसपछि क्लास लिएँ, त्यसपछि क्लास लिएर 1 घन्टा बित्यो। त्यसपछि चाहिँ बल्ल भातसात खाएर हिँड्न लागेको छु म। लोकेसन त यहीँको देखाएको छ होइन, त्यहाँबाट गल्ली छ र
ल म अलिकति अगाडि निस्किन्छु ल।
अनि यो मेन रोडमा आउन सक्नुहुन्छ? गाह्रो छ, लोकेसन यही घरको देखाउँछ नि होइन। तेरो भैँसको टाङ कत्रो सिधै ओह्रालो छ, सिधै उकालो पनि छ। आर्मी गर्ल्स स्कुल कहाँ छ त्यहाँ? अब मान्छे कहाँ छन् होइन, लोकेसन कहाँ छन्, अझै मलाई भन्नुहुन्छ म गुम्बा अगाडि छु भनेर है। गाह्रो छ, उयो मान्छे हो होइन, तर के गर्नु होइन। हेर्नु यो मान्छेले मलाई डराउँछ। अनि तपाईँ हो, अनि तपाईँ लोकेसन डाँडामा हालिदिने, अनि तपाईँ यहाँ भित्र बसेर हुन्छ।
यहाँ गुम्बा, यो गुम्बा चोक, यो येल्लो गुम्बा हो, उता भनेको रेड गुम्बा हो।
सुन्नु सुन्नु, यहाँ हेर्नु त तपाईँको लोकेसन यहाँ छ, म त्यहाँ गएर आएको, ऊ यहाँ
कहाँ छ? यता भित्र हो कि मेरो यो होस्टेल? कहाँ हो होस्टेल?
यहीँ छ, अनि त्यहीँ गएर म बसिरहेको थिएँ। अनि तपाईँ यो
आर्मी गर्ल्स होस्टेल छ यहाँ।
म त्यहीँ थिएँ, तपाईँ अनि यता आउनु भन्नुभयो
तपाईँ अलिक भित्र आउनुपर्ने हो कि तपाईँ गएर?
भित्र, म त गुम्बामै अगाडि गएर तपाईँको लोकेसन त्यो अलि उकालो छैन,
मेरोमा अलिक भित्र जानु हो, त्यहाँ उकालो होइन, भित्र जाने हो कि तपाईँ चाहिँ?
त्यहाँ भित्र छिर्नु मिल्छ र त्यो लोकेसन?
अँ, झन्डा छ नि, झन्डा आर्मीको, आर्मी होइन नेपालको भित्र जानुपर्ने हो कि?
अँ त्यो अनि तपाईँको लोकेसन अर्कै देखायो नि त, ऊ त्यो माथि देखाउनु भयो, देखायो, अनि ओह्रालोमा कोही छैन फोन गरेको, तपाईँ होस्टेलभित्र हुनुहुन्थ्यो अनि बाहिर भए पो देख्नुहुन्थ्यो।
आइपुग्यो नि त्यता।
म त्यहीँ बसिरहेको थिएँ अघि, अनि त्यसपछि फेरि तपाईँले गुम्बा भन्नुभयो नि त्यहाँ, त्यसलाई नि गुम्बा भन्छ मान्छेहरूले, अनि म त्यहीँ बसिरहेको। चाहिँ खत्रै हुन्छ फेरि ठमेलमा, अनि खत्रै भएपछि त अलिकति भिड हुन्छ नै।
फर्स्ट आएर चाहिँ फेरि यहाँ
ए फर्स्टचोटि हो?
अहिलेसम्म आएको छैन नि दाइ।
ए हो र, ल म तपाईँलाई फर्स्टचोटिमा खतरा घुमाइदिन्छु ल आउनु।
हो दाइ, कस्तो धेरै आएको आएको कि ठाउँतिर।
हो र?
ए अँ
घुम्न पनि आउनु भयो नि कहिले नि?
आएको नि दाइ, घुम्न पनि
ए
गाउँमा बस्ने बानी धेरै भएको छैन, 7-8 महिना होला।
ए हो र? हेर्नै कस्तो जाम भएछ यार यो ठमेल।
यो ओहो हो
यस्तो हुन्छ ठमेल। यो त अहिले केही छैन, राति अझै राति यस्तो हुन्छ फेरि रोइला।
यहाँ
ए यहाँ यस्तो भुइँहरूमा पल्टिरहन्छ मान्छेहरू रक्सी खाएर पुरै झ्यापमा।
कराएर दाइ मलाई फर्स्ट हो
यो अहिले त रङ्गी चङ्गी देखिरहेको छ, राति आउनुपर्छ क्या होइन? न कहिले नदेखेको कुराहरू देख्छ यहाँ।
यहाँ।
ए रङ्गी चङ्गी होइन,
ए झ्याप हुन्छ क्या केटीहरू
केटा केटी सब।
कम कम हुँदा यार फर्स्ट आइरहेको छु म यहाँ। के अफिसमा क्या हो
ए विदेशीहरू हुन्छन् यहाँ त।
यहाँ विदेशीहरू
यी सब उता विदेशीहरू, यो सब विदेशी त नि हेर्नु, यी खैरेहरू सब फरेनरहरू हो, यो सब फरेनरहरू हो क्या। ए स्केटिङ सिस्केटिङ सब चल्छ नि यो क्लबहरू, यो सब।
आउँछ होला क्लब होला।
पुलिसको भ्यानै त्यहाँ रातभरि हुन्छ, देख्नु भयो भने त्यहाँ अगाडि। यो पनि खतरा, यो उयो हो क्या, यो पनि क्लबै हो होइन,
अँ
तिर्सरा भन्ने क्लबै हो त्यो पनि। त्यो बाउन्सरहरू छ, लफडा पऱ्यो भने एउटा दुइटालाई हान्छ, त्यही हो क्या। विदेशीहरू घुम्न आउँछ नि त, अनि यो टुरिस्ट प्लेस हो नि त ब्रदर।
नेपालीहरू
ए सब थरी छ नि।
जुत्ता किन्दा
त्यो होटेलको नाम के रे?
हजुर
त्यो होटेलको नाम के तपाईँहरू जाने?
प्लस एन्ड प्लस हामी जानुपर्ने खोइ।
सर्च गर्नुपर्छ यार।
हामीलाई त दिदिया मात्रै हो, हामीलाई त हालिदिन्छु, हामीलाई पठाइदिन्छु भन्यो लोकेसन।
सक्नु म सर्च गर्छु ल। So guys good night for everyone. म चाहिँ लागेँ घरतिर। आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। Thank you for watching, love you all, bye bye, see you soon. फेरि भेटौँला भोलितिर है त गाइज।